अन्त्येष्टिक्रिया घेवा। यहाँको भेटनेरी कम्पाउन्ड निवासी स्वर्गीय सरोज लामा वाइबाको गत 22 सितम्बरको दिन असामयिक निधन भयो। यसर्थ उहाँको अन्त्येष्टिक्रिया घेवा आउँदो 12 अक्टोबर शुक्रबारको दिन यहाँको 10.5 माइल स्थित सञ्जय समिल गुम्बामा सम्पन्न हुने भएको छ। यसर्थ सम्पूर्ण इष्टमित्र, आफन्तजन साथै शव यात्रामा सामेल हुने सम्पूर्ण महानुभावहरूलाई उक्त दिन उपस्थित भई दिवंगत आत्माको शान्तिको कामना गरिदिनु हुन विशेष निवेदन गर्दछौँ। विनीत बुनु लामा वाइबा पत्नी, श्रेया याङ्कु लामा वाइबा छोरीहरू एवं सम्पूर्ण शोकाकुल परिवार।
नमस्कार, म एनमी राई। घटनाक्रमलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श सेनामा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
पश्चिम बङ्गाल सरकार खाद्य विभागको आयोजनामा विश्व खाद्य दिवस उत्सव 2018 भव्यपूर्वक पालन गरेको छ। उक्त कार्यक्रमको मुख्य अतिथि डाक्टर विश्वनाथ थिए भने अन्य विशिष्ट अतिथिहरूको पनि उपस्थिति रहेको थियो। सोही कार्यक्रममा कालिम्पोङ जिल्लापाल डाक्टर विश्वनाथले पनि आफ्नो सम्बोधन राखेका थिए।
बंगाल का जो फूड डिपार्टमेंट दफ्तर है, आज हम लोग जो है वर्ल्ड फूड डे सेलिब्रेट कर रहे हैं। आज जो पूरे वर्ल्ड में ये मेंशन है कि 2030 तक फ्री हो जाएंगे भूखमरी से, तो उसी स्टेप को एक स्टेप आगे बढ़ाने के लिए हम लोग भी आज Kalimpong District Administration, District Food Department के तरफ से आज एक प्रोग्राम यहाँ आप लोगों के समक्ष उपस्थित किया जा रहा है। और आज हम लोग इसमें जो है कुछ फैमिलीज को भी फूड डिस्ट्रीब्यूशन करेंगे, साथ में यहाँ ड्राइंग कंपटीशन का भी प्रोग्राम होगा। और मैं सभी उपस्थित यहाँ पे जो हमारे कालिम्पोंग के निवासी हैं और मैं सबको जो है स्वागत जनाता हूँ, अभिनंदन जनाता हूँ। और आप लोग का ये प्रोग्राम 2 से 3 घंटे यहाँ चलेगा। आप लोग इस प्रोग्राम में सब लोग बढ़ चढ़ के भाग लीजिए। इन्हीं वक्तव्य के साथ मैं अपनी वाणी शेष करता हूँ। धन्यवाद।
राष्ट्रिय राजमार्ग 10 घरिघरि बिग्रिरहने हुनाले डुवर्सतिरबाट नै वैकल्पिक राजमार्ग निर्माण गरिनुपर्ने गोरामुमो अध्यक्ष दावा पाख्रिनले बताएका छन्।
ल, हुन्छ, हुन्छ।
डन। ओके। आज फोन त अफ गर्नु भाइ, कसको फोन छ? आज
एकछिन पर्खिन्छ।
हुन्छ।
एकछिन। ल, हुन्छ।
आज गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाको केन्द्रीय समितिको सभा बस्यो हाम्रो। अनि आज सबभन्दा पहिला चाहिँ हामीले प्रथम एजेन्डामा चाहिँ हामीले के गरेका थियौँ भन्दाखेरि टिस्टा लोवर ड्याम एनएचपिसीको प्रोजेक्टले गर्दा हाम्रो कम्युनिकेसन बाटो अब कालिम्पोङको भविष्य एकदमै कालिम्पोङ लगायत रम्फू अनि सिक्किमकै भविष्य अन्धकारमय भएर जाँदैछ। अस्ति पनि 2-3 दिन बन्द भयो, रेगुलरली हामीलाई एकदमै असुविधा भइरहेको छ बाटोले गर्दा। र हामीले आज चाहिँ एउटा रेजुलेसन पास गरेका छौँ, आइदर यो लोवर ड्याम एनएचपिसीको बन्द हुनुपर्छ यदि बाटोलाई बचाउनु हो भने, नत्र भने हाम्रो अल्टरनेटिभ खोलिनुपर्छ।
भोलिको प्रकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।